आज हामी बनाउनेछौँ सिम्पल अनि स्वादिष्ट ट्रायङ्गल परौठाको रेसिपी। हेलो फुडी लभरहरू, स्वागत छ सबैजनालाई गोर्खाली किचनबाट। म सुजताको। सुरु गरौँ आजको यो स्वादिष्ट ट्रायङ्गल परौठाको रेसिपी बनाउनको लागि। त्रिभुज परौठा बनाउनको लागि 2 कप गहुँको आटालाई लिनेछौँ। आधा चम्चा ज्वानोलाई हातले क्रस गरेर राखिदिनेछौँ। आधा चम्मच नुनलाई पनि राखेर सुक्खा आटामा मिक्स गरिदिनेछौँ। नुन मजाले मिक्स भइसके पछाडि कम्ती कम्ती पानी राख्दै आटा लगाउँदै जानेछौँ। आटा लगाउँदा एकैचोटि ज्यादा पानी नराखिकन कम्ती कम्ती पानी राख्दै आटालाई सफ्ट अनि मुलायम हुने गरी माड्दै जानेछौँ। आटा यतिको सफ्ट भइसके पछाडि एउटा डल्लो बनाउनेछौँ र माथिबाट घिउ अथवा तेल लगाइदिनेछौँ र ढक्कन लगाएर 10 देखि 15 मिनटको लागि रेस्ट गर्नलाई छोडिदिनेछौँ। 15 मिनट पछाडि ढक्कन खोलेर एकचोटि फेरि 1 देखि 2 मिनट जति आटा माड्दै जानेछौँ। आटा माडिसके पछाडि मिडियम साइजको लोरीहरू निकाल्नेछौँ। अब दुवै साइडमा सुक्खा आटाले लपेटेर रोटी बेल्दै जानेछौँ। मिडियम साइजको रोटी तयार भइसके पछाडि माथिबाट घिउ अथवा तेल लगाएर ब्रस अथवा हातको सहायताले सबैतिर मिलाएर तेललाई फैलाइदिनेछौँ र माथिबाट सुक्खा आटा छिड्कनेछौँ। अब बीचको सेन्टरबाट रोटीलाई हाफ फोल्ड गरिसके पछाडि फेरि पनि तेल लगाएर फैलाइदिनेछौँ र सुक्खा आटालाई छिड्कनेछौँ। सुक्खा आटा छिड्किसके पछाडि फेरि पनि फोल्डिङ गरेर दुवै साइडमा सुक्खा आटा लगाएर बेल्दै जानेछौँ रोटीलाई त्रिकोणा बनाएर। तिनै साइडमा एकै लेभलले रोटी बेल्दै गएर त्रिभुज परौठा तयार गर्नेछौँ। सेकेन्ड परौठा पनि सेम प्रोसेसबाट तयार गर्दै जानेछौँ। सेम प्रोसेसबाट सबै परौठाहरूलाई तयार गरिसके पछाडि पेन गरम गरेर परौठाहरू सेक्दै जानेछौँ। दुवै साइडमा पल्टाइ पल्टाइ तेल अथवा घिउ लगाएर हल्का गोल्डन कलर आउने गरी सेक्नेछौँ दबाउँदै। बनाउनको लागि सिम्पल अनि छिट्टो, खान पनि उत्तिकै मिठो हुने यो परौठा बच्चाको टिफिन बक्समा पनि राख्न सक्नुहुनेछ या फेरि ब्रेकफास्ट, लन्च अथवा डिनरको रूपमा प्रयोग गर्न सक्नुहुनेछ। दाल अथवा सब्जीहरूको साथमा एकदमै स्वादिष्ट लाग्नेछ। सबै परिवारको साथमा इन्जोय गर्नुहोला। तयार भइसकेको छ गरमागरम सफ्ट अनि मुलायम ट्रायङ्गल परौठा सर्भिङको लागि। आजको यो छिट्टो अनि मिठो ट्रायङ्गल परौठाको रेसिपी उपयोगी लागेमा आफ्नो साथीभाइ तथा परिवारमा सेयर गर्न नभुल्नुहोला। मलाई सपोर्ट गर्न चाहेमा लाइक, सब्सक्राइब अनि साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसन अन गर्न सक्नुहुनेछ। घरको खाना खाई स्वस्थ, व्यस्त अनि ह्याप्पिनेसको कामना सहित bye bye, have a good day.